आज विभिन्न माध्यमबाट हामीलाई गाली गर्ने गर्छ। यतिसम्म कि मलाई गाली गरेर निशब्द उनीहरूले पाएको नै, उनीहरूको जानकारी नै यति नै हो कि सुरुवाल मुतुवा के भन्दै थियो अस्ति 26 तारिक, सुरुवाल मुतुवा। सुन्नुहोस् है, यति साह्रो है यस्तो खालके शब्द प्रयोग गर्छ, हामी त्यो शब्द त बोल्नु पनि सक्दैन, भन्नु पनि सक्दैन है। त्यस्ता व्यक्ति म तपाईँलाई अचम्म लाग्दो कुरा भन्न चाहन्छु, सुन्नुहोस् है कुरा। जब सिक्किममा राजनीतिक हत्या हुँदै थिए, आज त्यस्तो भन्ने सिस्टम छैन भन्ने मान्छे कहाँ थियो त? किन बोलेन? म प्रश्न गर्न चाहन्छु, जसले मलाई सुरुवाल मतुवा भन्दैछ, से तिमीहरूको लागि सुरुवाल मुतुवा नै सही, केही छैन भन भनिन्छ नि। झिङ्गाको के अरे डिङ्गाको शराबले झिङ्गा मर्दैन, डिङ्गाको शराबले झिङ्गा मर्दैन। भन्नुहोस् सुरुवाल मुतुवा नै भन्नुहोस् कि हाफपेन्ट मुतुवा नै भन्नुहोस् कि जेसुकै भन्नुहोस्, के भन्थ्यो पहिला, के भन्थ्यो? मैले चाहिँ बाघ भला भएर चलाए सरकार, अहिले चाहिँ स्याल भएर चलाउँथ्यो। मैले भने म स्याल भएर नै जनताको सेवा गर्छु, म बाघ हुनु छैन भनेको थिएँ मैले। म आज स्याल भएर जनताको सेवा गर्छु, गरिब जनता आउँदाखेरि म उठेर अभिनन्दन गर्छु अनि मेन्टोगङमा उहाँलाई स्वागत गर्छु, म त्यो प्रकारले चलाउँछु, जेसुकै भन्नुहोस्। अनि जसले आज ठुल्ठुलो कुरा गर्दैछ नि, राजनीतिक हत्या हुँदै थियो त्यति बेला कहाँ थियो? अनि समाचार पत्रहरूमाथि प्रतिबन्ध लाग्दै थियो, कहाँ थियो त यो प्रश्न? अनि विद्यार्थीमाथि चाहिँ टियर ग्यास र लठीचार्ज हुँदै थियो, त्यो कहाँ थियो त? अनि पत्रकारको टाउको फुट्दाखेरि कहाँ थियो त्यति बेला? अनि एसकेएम पार्टीको क्रान्तिकारीहरूको घर जल्दा, गाडी जल्दा, पेट्रोल बम फुट्दाखेरि कहाँ थियो त? अनि एसकेएम पार्टीको समर्थक गरेर झुट्टो मुद्दा लाउँदा कहाँ थियो, कहाँ थियो? अनि त्यति बेला पञ्चायत, सायदै पञ्चायत पनि थियो होला, अनि निर्दलीय पञ्चायतलाई घरको न घाटको भन्दा कहाँ त्यो हुनुहुन्थ्यो तपाईँ त्यति बेला? आवाज फुटेन, कहाँ हुनुहुन्थ्यो? अनि त्यति बेला है नारीहरूको चरित्र हत्या गर्ने कीर्ति पर्चा निकाल्दाखेरि कहाँ थियो? तपाईँकै श्रीमतीले त पुष्टि गरिसकेको छ त, कहाँ थियो त्यति बेला यदि आवाज उठाउने हो भनेदेखि? अनि नारीहरूमाथि तपाईँको लठीचार्ज गर्दा कहाँ थियो? अनि 3 लाख युवाहरूको 3 लाख युवाहरूको 6 लाख, 6 लाख हातहरू है कसको शरीरमा बच्रिन्छ, को को हस्पिटल पुग्छ भन्दा कहाँ थियो त्यति बेला? कहाँ थियो भनौँ म तपाईँहरूलाई? त्यति बेला त आइतबारे फेसबुकमा आउने के भन्दै थियो? पवन चामलिङको विकल्प छैन भन्दै भाषण गर्दै थियो। पवन चामलिङको विकल्प छैन, पवन चामलिङको तपाईँको अल्टरनेटिभ छैन भन्दै। म आज तपाईँहरूको समक्षमा साँच्चै भन्नु भने म उसले बोलेको भिडियो प्ले गरेर देखाउँछु, समय छैन, तपाईँले हेर्नुहोला, हामी सोसियल मिडियामा लगाउँछौँ। त्यति बेला जति बेला यहाँ अन्याय अत्याचार है, अत्याचारको पराकाष्ठमा पुग्दाखेरि ऊ के भन्दै थियो? उफ्री उफ्री यहाँ पवन चामलिङको विकल्प छैन भन्दै थियो। अनि आज चाहिँ कुरा गर्छ रिफर्मको कुरा गर्छ, अनि रिफर्मको कुरा गर्छ अनि भन्छ सुरल मुतुवा। रिफर्मको कुरा गर्नेले सुरल मुतुवा भन्छ? रिफर्मको कुरा गर्ने त तो भन्दछ, तपाईँ भन्नुपर्ने होइन। कसैले तो भन्दैछ भने तपाईँ भन्नुपर्छ रिफर्मको कुरा गर्ने। हेर्नुहोस् है, त्यति बेला चाहिँ ऊ चाहिँ कहाँ थियो? उफ्री उफ्री भाषण गर्दै थियो। अनि आज म के भन्न चाहन्छु, भारतको संविधानलाई हामी मान्छौँ, भारतको तिरङ्गा झन्डालाई मान्छौँ, शिरमा राख्छौँ। आज तपाईँलाई थाहा छ, मलाई देशद्रोही 26 जनवरीको दिन देशद्रोही अरे म प्रमाण लगाऊ, मैले देशद्रोहीको के काम गरेँ प्रमाण लगाऊ। यदि म देशद्रोही हो भनेदेखि भारत सरकारले मलाई मुख्यमन्त्रीको पदमा राख्छ भन्नुहोस् त? सिक्किममा सरकार चल्न दिन्छ? दिन्छ लु भन्नुहोस्। यदि सीमावर्ती राज्यमा चाहिँ एउटा देशद्रोही मुख्यमन्त्री छ भनेदेखि चल्नु दिन्छ भन्नुहोस् लु।
दिँदैन। आज सबैभन्दा है भारतको सुरक्षालाई ध्यानमा राखेर अनि हाम्रो नेसनल सेक्युरिटीलाई ध्यानमा राखेर अनि हाम्रो विकासको पहिलो खुड्किला नै हाम्रो नेसनल सेक्युरिटी हो भन्ने पहिलो मुख्यमन्त्री म हो। त्यसले गर्दाखेरि आज भारत सरकारले हामीलाई मान्छ। आज भारत सरकारले सिक्किमलाई विभिन्न एवार्डहरू, पुरस्कारहरू प्रदान गरेको छ। हामी भारत सरकारको है संविधानलाई शिरमा राखेर सिक्किमको 371F लाई आधार बनाएर, 371F लाई कवच बनाएर हामीलाई अक्षुण्ण राखेर हामी काम गर्ने मुख्यमन्त्री हो। तर तपाईँले मलाई सुरल मुतुवा भन्नुभयो, पक्का हो भन्यो होला। कसैले म स्याल मुख्यमन्त्री, सही हो, तपाईँले जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ गाली, म रिसाउनेवाला छुइनँ। तर तपाईँहरूको थाहा छ, भारतको पनि इतिहासलाई हेर्नुहोस्, सिक्किमको पनि पोलिटिकल इतिहासलाई हेर्नुहोस्, कुनै पनि पार्टी बनाएपछि चाहे सानो पार्टी होस् चाहे ठुलो पार्टी होस्, झन्डा बनाउँछै बनाउँछ, हो कि होइन? हो कि होइन? धेरैवटा हिमाली राज्य कङ्ग्रेस, हिमाली राज्य परिषद बन्यो, झन्डा थियो। एकता मञ्च बन्यो, झन्डा थियो। सङ्ग्राम परिषद बन्यो, झन्डा थियो। एसडिएफ बन्यो, झन्डा थियो। अनि एसकेएम बन्यो, हाम्रो झन्डा छ, तिरङ्गा झन्डा। यो चिनो हो हाम्रो, यो चिनो हो। जसको दम छ झन्डा बनाउँछ, दम हुने। तर हाम्रो संविधानलाई ताकमा राखेर, हाम्रो देशको झन्डालाई कुममा राखेर, देशको झन्डाको कुममा बन्दुक राखेर अनि भारतको संविधानलाई है तपाईँको कुल्चेर 26 जनवरीको दिन है तपाईँको नेसनल फ्ल्यागको अगाडि है गाली गर्नु सुहाउँदैन। अनि नेसनल फ्ल्यागको अगाडि, इम्ब्लेमको अगाडि, यो अशोक चक्र हाम्रो शिर हो, हाम्रो इम्ब्लेम हो, सिक्किमको पनि छ अनि हाम्रो अशोक चक्र इम्ब्लेम हो। यहाँनिर इम्ब्लेम एक्ट पनि छ। त्यो कानुनलाई तोडेर खुलेआम पार्टीको मिटिङ गरेर अनि खुलेआम हामीलाई गाली गर्नु अनि देश विरोधी बनाउनु अनि त्यो पनि विद्यार्थी नानीहरूलाई चम्काउनु कति ठुलो चाहिँ संवैधानिक काम गर्यो, त्यो म प्रश्न गर्छु, हो कि होइन? आँट छ भने नेसनल फ्ल्यागमा होइन, आँट छ भने, दम छ भने नेसनल फ्ल्यागमा होइन, आइतबार फेसबुकमा आएर होइन, आफ्नो झन्डाको मुनि गएर त मिटिङ देखाऊ, गर गर न आफ्नो झन्डा। हामी त जस्तो स्थितिमा हुँदा पनि हामीले 2013मा सुरु गऱ्यौँ पार्टी, 2014मा हामी चुनाव लड्यौँ, 2015मा त यस्तो स्थिति आएको थियो। अघि हाम्रो प्रवक्ता यानि आजको उद्घोषक जेकब खालिङले भन्थ्यो, त्यो यस्तो स्थिति आएको थियो, त्यो रुने स्थिति आएको थियो त्यो समय है, प्राय प्रायले हामीलाई छोडेर गएको थियो। त्यो स्थितिमा पनि हामीले गएर हामीले श्रीबदममा मिटिङ गरेको थियो आफ्नो झन्डाको मुनि। तर हामी आफू अगाडि बढ्नको निम्ति, आफ्नो पार्टीलाई अगाडि बढाउनको निम्ति हामी राष्ट्र झन्डालाई प्रयोग गर्दैनौँ, राष्ट्र इम्ब्लेमलाई प्रयोग गर्दैनौँ, अनि विद्यार्थी नानीहरूको भविष्य अन्धकार बनाउँदैनौँ, बनाउँदैनौँ है, हामी बनाउँदैनौँ। हामी त हाम्रो बलबुतामा उठेको हो। र आँट छ साँच्चै नै रिफर्म्सको कुरा गर्छ भने यो रिफर्म गर त लु, के भन्छ? हाम्रो झन्डा छैन भन्छ। किन आँट छैन? अब झन्डा अब के भनौँ न, भनिन्छ नि के अरे पोखरीमा पौडी खेल्यो भने ढाड देख्छ भनेको जस्तै हो। सानो पोखरीमा पौडी खेल्यो भने ढाड देखिहाल्छ सबले। त्यही हो, झन्डा लगाएपछि चाल पाइहाल्छ नि त, हो कि होइन भन त? झन्डा उठाउने त आँट पो हुनु पर्यो त आँट। एसकेएम पार्टी बनेदेखि आजसम्म हाम्रो क्रान्तिकारीको घरमा झन्डा चाहिँ झरेको छैन आजसम्म। यो कुरा हो आजसम्म 4 फेब्रुअरी 2023मा है फरफराएको झन्डा पुरानो भयो, फेरेको छ, तर झरेको छैन। हो कि होइन? हामी 2013मा सरकारमा थियो, 2013मा सरकारमा थियो? थिएन। तबदेखि हाम्रो घरमा झन्डा छ, हाम्रो क्रान्तिकारीहरूको घरमा। तर आज राष्ट्रलाई अगाडि राखेर आफू ढाकछोप गर्नको निम्ति चाहिँ काम नगरोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि तपाईँलाई म भन्न चाहन्छु, यसरी उतापट्टि देखाउनु भन्दा अघि औँला चाहिँ कतापट्टि देखाउँदा हेर्नु, एउटा हातले मात्रै उता देखाउँदैछ, ओके, अरू हातहरू जम्मै मेरैपट्टि छ। तिनवटा हातहरू तपाईँको तिनवटा औँला चाहिँ मेरैपट्टि छ, चारवटा औँला सुन्नुहोस् है, एउटा औँला मात्रै उता देखाउँदैछ। अनि आज भोलि प्रत्येक तपाईँलाई थाहा छ नि, अब कुरा गर्नु मन पर्दैन, किनभने एकपल्ट जङ्गलको राजा सिंह जान्दै थियो अरे, अनि गधाले च्यालेन्ज गर्यो अरे। सुन्नुहोस् है, गधाले च्यालेन्ज गर्छ अरे। अब गधा र सिंह कहाँ मिल्छ होइन, गधाले ए खेल्छस् मसँग भन्दाखेरि गधाले केही भनेन अरे, केही भनेन अरे। त्यहाँदेखि उतापट्टि स्याल भेटेछ अरे, होइन तिमीलाई त्यत्रो गधाले च्यालेन्ज गर्दा पनि तिमी त जङ्गलको राजा हो त, तिमीले किन चाहिँ तिमीले च्यालेन्ज स्वीकार गरेन? किन चाहिँ उसले गरेको त्यो च्यालेन्ज, उसले गरेको जुन च्यालेन्ज थियो त्यो चाहिँ किन तिमीले स्वीकार गरेन भन्दाखेरि च्यालेन्ज त्यो मान्छेसँग स्वीकार गर जो चाहिँ बराबरको छ। अरे त्यो नाथे गधासँग मैले च्यालेन्ज स्वीकार गरेर लाक्पा खेलेँ भने त मेरो पो बदनाम हुन्छ त भनेर भन्थ्यो अरे। त्यस्तै हो, म गर्न चाहन्थेँ तर हाम्रो कार्यकर्ताहरूको मन है, होइन बुढोले केही भने त हौ भन्छ, फेरि भन्नुपर्ने थियो नि बुढोले भन्छ, फेरि गएर कुरा हुन्छ नि। म त सानो सानो कार्यकर्ता के भन्दैछ, हिजो के भन्दै थियो अरे थुप्रो, होइन बुढोले हामीलाई त हेर्छ होला नि है भन्दै थियो अरे। नसुताउनु, पुरानो कार्यकर्ता भनेको चाहिँ बीज हो, बीज, बीज, त्यही बीज त्यही पौधाबाट आज सबै सबै सिक्किमेहरूले त्यसको फल खान पाउँदैछ। तपाईँ बीज हो, मकैको हो भने दाना हो। तपाईँ आज घोगा फलेको छ तर दाना चाहिँ तपाईँले त्यो दानालाई भुल्ने म होइन, मैले जहिले भन्छु है, खोला तरेर लट्ठी बिर्सिने मान्छे होइन। तपाईँले देख्नुभयो त, चेयरम्यानहरू देख्नुभयो, ओएसडी देख्नुभयो, पार्टीको पदाधिकारी देख्नुभयो, भन्नुहोस् त। हाम्रो दुईजना साह्रै पुरानो मन दुखाउँदै थियो हिजो अस्ति हो, दुईजना फ्याट्टै स्थापना दिवसभन्दा अगाडि ठ्याक्क अर्डर निस्क्यो त, निस्केको निस्केन भन त, हो कि एकजना केबी राई अनि एकजना मनबहादुर छेत्री। आम्मा सानो उफ्रेको यिनीहरूले, यो हो नि हौ यो भन्दै थियो, यो हो नि खटेको भन्दै थियो। हामी कसैलाई हामी बिर्सिने छैन, त्यसले गर्दाखेरि तपाईँ सबै थाहा छ। तर के गर्नु त, भन्नु पर्यो है, प्रोपागन्डा लाउँछ है, केही भनेन, स्पष्टीकरण केही दिएन भन्छ, भन्नु पर्यो नि। अनि तपाईँलाई थाहा होला है, आज भोलि प्रत्येक आइतबार आउने नैतिकताको ठुलो ठुलो मञ्चमा चढ्छ अनि आफू चाहिँ सद्गुणको महाराजा हो भन्छ। सुन्नु है, सद्गुणको चाहिँ पुरा महाराजा नै हो, लिडर नै हो, अनि म चाहिँ एक्लो ठेकादार हो, मैले नै जानेको हो भन्छ। सुन्नुहोस् है, तर थाहा छ तपाईँको म्याडम विधायक मल्ली निर्वाचन क्षेत्रको, तपाईँ आफै चेयरपर्सन, मल्ली डाँडा एमपिसिएसको प्रेसिडेन्ट, सबै भनौँ न, मलाई बाह्रै औँला तपाईँ घिउमा थियो त्यति बेला, बाह्रै औँला मतलब दसैँ औँला घिउमा भन्नु, सुन्नुहोस् है, दुइटै सबै थियो उसको, सब थोक चल्थ्यो। श्रीमती एमएलए मन्त्री, आफू चेयरपर्सन, चेयरम्यान अनि एमपिसिएसको पनि ऊ प्रेसिडेन्ट। त्यति बेला गरिब दीपक भण्डारीको घर जलेको थियो, घर जलेको थियो। अहिले आएर के भन्छ त भन्नुहोस्, प्रत्येक आइतबार सिस्टमको कुरा गर्छ, यहाँ सिस्टम छैन, यो छैन, सिस्टम भएन भन्छ। अनि त्यति बेला है, त्यो दीपक भण्डारीको घर किताबमा जल्यो। त्यति बेला सहयोग गर्ने किन सिस्टम थिएन भन्नुहोस् त? तपाईँकै श्रीमती, तपाईँ आफै पनि चेयरपर्सन, किन त्यो घर जलेकोमा सहयोग भएन त? प्रश्न गर्छु आज। हामी सबैकोबाट प्रश्न छ, सिक्किमे जनताको प्रश्न छ। अनि जति बेला चुनाव प्रचारमा गयो त्यति बेला दीपक भण्डारीले जवाब दियो कि दिएन भन्नुहोस् त? दियो कि दिएन? दियो। अनि अर्को काण्ड, मुङराम काण्ड। अहिले के भन्छ? पार्टी छुट्टायो, पार्टी छुट्टायो, कोनी के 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 भन्छ, पार्टी छुट्टायो रे, कोनी के गरे रे, कोनी के भन्छ। अरे त्यति बेला तपाईँ मुगराङ जाँदाखेरि, मुगराङ गाउँमा जाँदाखेरि त्यहाँको जनताले के भन्दै थियो? पहिला सरकारमा हुँदा, पहिला तिम्रो श्रीमती एमएलए मन्त्री हुँदा चाहिँ हामीलाई विकास काटेको होइन, हामी अपोजिसनको भण्डारीको मान्छे भनेर अपोजिसनको भनेर विकास काटेको होइन, यहाँ किन आउँछ, के खोज्न आउँछ भनेर खेदे कि खेदेन भन त? आफ्नै गाउँ आफ्नै निर्वाचन क्षेत्रमा खेदे कि खेदेन त्यो मान्छेलाई? ल भन्नुहोस्। आज ठुलो ठुलो कुरा गर्छ। अनि अर्को उसैको गाउँमा उसैको श्रीमतीको समयमा अनि उनै चेयरम्यान हुँदाखेरि त्यहाँनिर तपाईँको पिउने पानीको घोटाला, पिउने पानीको प्रोजेक्टमा घोटाला भयो भनेर हाम्रो लातेन शेर्पाज्यू होइन, लातेन शेर्पाज्यू उहाँ बोल्नुहुन्छ, प्रत्येक विषयमा बोल्नुहुन्छ, अहिले हाम्रो सरकारको कहीँ प्रोजेक्टमा पनि बोल्नुहुन्छ। तर लातेन शेर्पा अनि उहाँका साथीहरू त्यो प्रोजेक्टमाथि के भएछ भनेर जानकारी लिनु जाँदा तपाईँहरूले खेदेको हो कि होइन प्रश्न गर्छ। मल्लीबाट खेदेको हो कि होइन? खेदेको हो कि होइन? आज किन सिस्टमको कुरा गर्छ लु भन्नुहोस् त? त्यति बेला सिस्टम थिएन, त्यति बेला रिफर्म थिएन। अनि सत्तामा हुँदा विपक्षीलाई सताउनु, दमन गर्नु र गुन्डागर्दी गर्नु नै यिनको असली सिस्टम थियो त्यति बेला। जसले आज आइतबारे लाइभ आउँछ नि, सत्तामा हुँदा गरिबलाई हेर्नु छुट्याउनु नै यसको तपाईँको त्यसको सिस्टम थियो। अनि त्यसै कारण 2024 को चुनावमा तपाईँलाई थाहा छ, यदि उनले त्यति बेला सत्तामा हुँदा उसको श्रीमती एमएलए र मन्त्री हुँदा नछुटाएको भएदेखि 2024मा चाहिँ हाम्रो एनबी प्रधानज्यूले जित्थ्यो त? भन्नुहोस्, जित्थ्यो? जित्थेन, उसले जित्थ्यो। तर त्यसै निर्वाचन क्षेत्रबाट धुलिसात गरेर पठाएको हो कि होइन? हो कि होइन? हो। आज ठुलो ठुलो सिस्टमको कुरा गर्छ। अनि मल्लीडाँडा ग्राम पञ्चायतमा कतिको ऋण लगाएको छ प्रेसिडेन्ट हुँदाखेरि, त्यो पनि गाउँले जनताले सोध्नुपर्छ। ऋण लगाएको छ पञ्चायत प्रेसिडेन्ट हुँदाखेरि, आज सिस्टमको कुरा नगर्नु। अनि सिकोनको चेयरम्यान हुँदाखेरि सिकोनलाई कतिको ऋणमा डुबाएको छ त्यो थाहा कि छैन, थाहा छ कि छैन? अनि हामी सरकारमा आएर त्यो जति पनि छिनोफाना गर्नुपर्ने सिकोन बनाएको कन्ट्र्याक्टरलाई पनि हामीले नै पेमेन्ट गर्यौँ। अनि सिकोनलाई कतिको ऋणमा डुबाएको छ त्यति बेला सिस्टम थिएन। आज सिस्टमको ठुलो ठुलो कुरा गर्ने, आज म महारथी हो भन्नेको सिस्टम थिएन। आज सिकोनको ऋण सिक्किम सरकार, एसकेएम सरकार आएर तिरेको छ। अनि त्यस्तै प्रकारले तपाईँलाई जहिले पनि हिजो अस्ति भर्खरै त्यहाँको अन्यायमा परेको जनताहरू लाइभ भिडियोमा आउँदै थिए, उहाँहरूले भन्दै थिए, उहाँहरूको चित्कार गर्दै थिए कि पहिला एमपिसिएसको, अहिले पनि उनै एमपिसिएसको मल्लीडाँडा एमपिसिएसको प्रेसिडेन्ट उनै हुनुहुन्छ। अहिलेसम्म एमपिसिएसको मिटिङ भएको छैन। एमपिसिएस मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको 6 महिनामा नभए पनि 1 महिनामा मिटिङ हुनुपर्छ, हो कि होइन भन्नुहोस् दिदीबहिनीहरू? सेल्फ हेल्प ग्रुपहरू यहाँ हुनुहुन्छ, कोअपरेटिभ सोसाइटीको यहाँ हुनुहुन्छ, हो कि होइन? मिटिङ भएको छैन। अनि त्यति बेला एमपिसिएसको चेयरम्यान प्रेसिडेन्ट हुँदा प्रत्येक गरिब जनताको नाममा लोन लिएर, मरेको नाममा पनि लोन लिएर 1 लाख लिएको छ भने 50,000 मात्रै जनतालाई दिएर, कतिको त त्यति पनि दिएन। कसैको 2 लाख ल्याएको सेङ्सन गरेकोमा 50,000 दियो, कसैलाई 1 लाख सेङ्सन गरेकोमा 50,000 दियो, कतिलाई नदिकन हाम पार्ने मान्छेले आज ठुलो ठुलो सिस्टमको कुरा गर्छ। पहिला यो मल्ली डाँडा एमपीसीएस को गरिबको पैसा फर्काइदिनु, त्यो गरिबहरूलाई ऋण मुक्त बनाउनु, तब मात्रै आइतबार लाइभ आउनु, तब मात्रै सुहाउँछ। नत्र भने ऋण भनेको चाहिँ 24 आवर्स चल्छ। ऋण लोन सुत्दैन, सुत्छ? हाम्रो कतिजनाले अहिले लोन लिँदाखेरि सुतेको जस्तै गर्छ। हाम्रो बिजनेस चल्यो भने 12 घन्टा चल्छ, अरू बेला हामी सुत्छौँ, बिमार हुँदा पनि सुत्छौँ, कहीँ जाँदा पनि सुत्छौँ, दोकान खोले पनि कोही बेला बन्द हुन्छ। तर लोन भनेको, ऋण भनेको चाहिँ 24 घन्टा सुत्दैन, बिमार हुँदा पनि सुत्दैन, आइतबार पनि सुत्दैन, दसैँमा पनि सुत्दैन, तिहार पनि सुत्दैन। यसले गर्दा यो गरिब जसको नाममा तिमीले लोन लिएर खाएको छ त्यसको चुक्ता गर, चुक्ता गर, नत्र हो भने तिमीले त्यो जसले आज तिमीमाथि आरोप लगाएको छ तिमीले डिफर्मेसन लगाऊ, होइन भने मल्ली डाँडामा गएर हिसाब किताब देऊ, देऊ। तिमी रिफर्म्सको कुरा गर्छ भने यो पहिला रिफर्म गर त मल्ली डाँडाको, तब कुरा गर्नु, यस्तो कुरा नगर्नु। त्यसले गर्दाखेरि आज तपाईँलाई थाहा छ सुरु हुँदाखेरि के के चाहिँ उसले भाषण गर्छ, के के भन्थ्यो, जनविरोधी बयान अनि जनविरोधी सोच भएको। पहिला ऊ सत्तामा हुँदाखेरि कहिले पनि गरिबलाई हेरेन, गरिबलाई हेप्यो, पार्टी छुट्यायो, गरिबको घर जल्दा पनि हेरेन। मैले भनेदेखि ओ तपाईँको जब जब सुरु भयो यो रिफर्म्स कल सुरु भयो, त्यति बेला के भन्थ्यो, हामीले घर जब सरकार आएपछि भट्टाभट घर बनाइदिँदा के भन्थ्यो, यो घर किन बनाइदिनु सरकार जनताको, यो जनतालाई नबिगार्नु भन्थ्यो। जनविरोधी बयान, त्यसलाई भन्छ जनविरोधी बयान। त्यो त तपाईँको सोसियल मिडिया आजै पनि छ। अनि के भन्थ्यो, युवाहरूलाई हामीले नोकरी दिँदाखेरि जनभेटघाट कार्यक्रम गरेर नोकरी दिँदाखेरि किन नोकरी दिएको, नोकरी दिनु हुँदैन भन्थ्यो, हो कि होइन भन्नुहोस्। अनि ऊ सत्तामा आएपछि के भन्थ्यो, पशुपालन विभाग नै उडाइदिने, कृषि खनि बागवानी विभाग नै उडाइदिने, बन्द गर्ने भनेर है गरिब विरोधी बयान दिन्थ्यो, सिक्किम विरोधी बयान दिएको हो। अनि सिटी रनर, हामीले जनताको सुविधाको निम्ति हामीले गान्तोकमा सिटी रनर कुदाउन थाल्यो। जनतालाई यदि पहिला उसले 100 रुपियाँ तिर्दै थियो भने 50 रुपियाँमा चढ्न पाउँछ त्यो बस, एसएनटीको बस। सुन्नुहोस् है, सुविधा छ, किनभने ट्याक्सीहरू त उनीहरू टुरिस्ट खेप्नु मस्त हुन्छ, उहाँहरू टुरिस्ट सिजनमा उहाँहरू भ्याउँदैन। त्यसले गर्दा जनताहरूले गाडी पाउँदै भए हामीले सजिलोको लागि कुनै पनि चालकहरूको, चालक दाजुभाइहरूको व्यवसाय खोस्नको निम्ति गरेको होइन, तर जनता सुविधाको लागि हामीले सिटी रनर गान्तोकमा कुदायो। त्यति बेला पनि चालकहरूलाई उक्सायो। तर तपाईँलाई थाहा छ, चालकहरूलाई मान सम्मान गर्ने पार्टी यो एसकेएम पार्टी हो, एसकेएम सरकार। आज प्रत्येक साल 27 जुलाईमा चालक सम्मान दिवस भनेर हामी मनाउँछौँ। आज प्रत्येक वर्ष 6 जना चालकहरूले, 12 जना चालकहरूले वाहन पाउँछ। अनि प्रत्येक गरिब चालकको नानीहरू आज पाइलट पढ्न पाउँदैछ, इन्जिनियर पढ्न पाउँदैछ, अनि डाक्टर पढ्न पाउँदैछ। यो हाम्रो सरकार। तर त्यति बेला सिटी रनर कुद्दाखेरि अनि त्यसको पनि विरोध गर्यो। र अब हामी चेलीहरूको सम्मानमा, आमाहरूको सम्मानमा आउने अप्रेल महिनादेखि पिङ्क रनर कुदाउँदैछ। पिङ्क रनर, ड्राइभर पनि चेली अनि कन्डक्टर पनि चेली, गाडी पिङ्क खालि चेलीहरूले मात्रै पाउने त्यहाँ। अनि सस्तोमा, एकदम सस्तो हाफ दाममा हामी कुदाइदिन्छौँ उहाँहरूलाई, हाफ दाम। अहिले 50 छ भने 25मा नै उहाँहरूलाई। त्यो कुदाउँदा पनि विरोध गर्नु होला। गान्तोकको पिङ्क रनर, ड्राइभरहरू हुँदैन, हाम्रो चेली नै हुन्छ, खोज्दैछु हामी। पिङ्क भनेपछि चेलीहरूको सम्मानमा हामी कुदाउँदैछौँ। अनि त्यस्तै प्रकारले जात जातको गोष्ठी 12 जातिलाई अघि हामीले प्रस्ताव पनि पास गर्यो, छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिने। अनि हामीले यो 12वटा जातिलाई, 12वटा जात गोष्ठीलाई अनुसूचित जनजातिमा मान्यता दिनको निम्ति हामीले स्टेट लेभल हाई कमिटी बनायौँ। त्यो कमिटीले इथ्नोग्राफिक रिपोर्ट प्रिपेयर गर्यो।
जो चाहिँ तपाईँको आरजीआईको मुताबिक जो चाहिँ हुनुपर्ने त्यो सिस्टममा हामीले गऱ्यौँ र विद्वान हामीले विद्वान व्यक्तिहरूलाई राखेर हामीले बनाउँदा त्यसको पनि विरोध गर्यौँ। अनि हामीले फाइनल मिटिङ, हाम्रो फाइनल जो इथ्नोग्राफिक रिपोर्ट सबमिसनको दिल्लीमा थियो, त्यति बेला पनि जम्मै जात गोष्ठीका अगुवाई प्रतिनिधिहरूलाई के भन्यो, दलाल, सरकारको दलाल भनेर उसले है गाली गर्यो। अनि कोनी यति हजारको भात खायो, उति हजारको भात खायो भनेर चर्चा गर्यो। अरे के कुनै पनि जात गोष्ठीमा गएको हाम्रो प्रतिनिधिहरूले भात खान सक्दैन? सरकारले नै दिनुपर्छ त, उसले गोजीको लिन सक्दैन आफ्नो लागि। तर यस्तो गर्ने मान्छेले पनि त्यति बेला है बयान दिएर दलाल भनेर हाम्रो जनविरोधी बाँधिदिएको छ। अनि अर्को कुरा, सिक्किममा सिक्किम पुलिसले हेरेन अरे, सिक्किम पुलिसले देखरेख गरेन अरे, अनि आफ्नै सेन्टिनियल फोर्स बनाउँछु भनेर के भन्छ भन्नुहोस् त। आज अनेक अल्मलाउने कुरा गर्छ। एउटा अल्मलाउने कुरा के गर्दै थियो भन्दाखेरि अस्ति हामीले जति पनि प्रोजेक्टको आएको पैसा चाहिँ हामीले चाहिँ स्यालेरीमा पो लान्दैछ अरे। केन्द्र सरकारले कहिले पनि क्यापिटल इन्भेस्टमेन्टमा आएको पैसा, कुनै पनि प्रोजेक्टमा आएको पैसा चाहिँ क्यापिटल इन्भेस्टमेन्टमा आएको हो। त्यो क्यापिटल बिल्डिङ बनाउनु, रोड बनाउनु, कुनै पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गराउनु, त्यो कहिले पनि स्टेट गभर्मेन्टकै बजेटमा क्यापिटलमा भएको खर्च रेभेन्यूमा लान सक्दैन। त्यो चाहिँ बजेटमा राखेर मात्रै गर्न सकिन्छ स्टेट गभर्मेन्टले। केन्द्र सरकारको त प्रोजेक्टमा आएको कहिले पनि स्यालेरीमा लान सक्दैन। तर कर्मचारीलाई भड्काउनुको लागि झुटो कुरा बोल्दै थियो कि प्रोजेक्टमा आएको चाहिँ जम्मै स्यालेरी दिँदैछ अरे। अहिले तपाईँलाई थाहा होला, पहिला जस्तो डिपार्टमेन्टमा पैसा आउँदैन अहिले, पहिला जस्तो अहिले डिपार्टमेन्टमा राखेर हुँदैन। अहिले चाहिँ तपाईँको यो जियोटेकबाट हेरेर कति काम हुँदैछ, काम भएकै भएन, कार्पेटिङ कति चल्दैछ, रोडर कति कुद्यो, दिन एक दिन एक दिन एक दिनको हिसाब हुन्छ, प्रति दिनको हिसाब हुन्छ। त्यसले गर्दा तलबाट आउँछ तिमीहरूको यो काम भएको छैन, यो रोडको कार्पेटिङ भएको छैन भने। तर अहिले जति पनि पेमेन्ट चाहिँ डाइरेक्ट बेनिफिसियर्सलाई जान्छ, बेनिफिसियरी भने कन्ट्र्याक्टरलाई जान्छ, एसएनए स्पर्सबाट जान्छ, अनि रिजर्भ ब्याङ्क अफ इन्डियाको थ्रोबाट जान्छ। आज स्टेट गभर्मेन्टको एक्सचेकरमा आउँदैन, त्यो पनि झुट कुरा गर्दैछ। अनि अर्को चाहिँ विद्यार्थीहरूलाई उसलाई उसको निम्ति हामीले पनि पार्टी चलायौँ। हामीले पनि व्यवस्था परिवर्तनको लागि 2009 देखि सुरु गरेर 2013मा पार्टी खोल्यो, हो कि होइन? 2013। तर हामीले कहिले पनि विद्यार्थीहरू तिमीहरू स्कुल छोडेर, स्कुल ड्रप आउट गरेर हामीलाई सघाऊ, हामीलाई सत्तामा पुर्याऊ भनेन, भनेन, भनेन। हामीले हाम्रो विद्यार्थी प्रकोष्ठ छ है, कलेज लेभलको विद्यार्थीहरू जो 18 इयर्स क्रस गरेको छ, हाम्रो स्टुडेन्ट विङ छ। तर उनीहरूले पनि कहिले पनि भनेनन् तिमीहरू एक साल चाहिँ लोइ चाम्लिङलाई उखाड्नको निम्ति एक साल स्कुल छोडेर आऊ भनेन। हामीले स्कुलको हाम्रो विद्यार्थीहरूको भविष्यको है उज्जवल भविष्यको हामीले कामना गऱ्यौँ, उनीहरूलाई सपोर्ट गऱ्यौँ, उनीहरूलाई अन्याय हुँदाखेरि हामीले आवाज उठाए, पक्का हो। तर आज अचम्म लाग्दो कुरा, उसलाई मुख्यमन्त्री बनाउनुको लागि चाहिँ गरिबको नानीहरूले एक साल स्कुल ड्रप गरेर मलाई सघाऊ भन्दैछ। अरे बाबा, ड्रप गर। एक वर्ष भनेको गरिबको लागि कति हो थाहा छ? थाहा छ? एक वर्ष गरिबले पढ्नु पर्दा कति नोक्सान हुन्छ थाहा छ? उमेर जान्छ। यदि तिमी साँच्चै नै रिफर्मको कुरा गर्छ भनेदेखि तिमीले भन्दै थियौ, म त भन्छु है, तपाईँको नानीलाई पनि त्यो भन्नु हुँदैन, उसको भविष्य बिग्रिन्छ, मेरो नानी पनि ल्याउँछ छोरी भन्दै थियो। यदि तपाईँले अहिले भन्छ भने अहिले किन नल्याएको त लु, 28मा मात्रै किन ल्याउने त? सायद उहाँको छोरीले 28मा कलेज सक्छ होला, त्यहाँदेखि ल्याउँछ हो कि लु भन त। यदि साँच्चै पक्का क्रान्ति गर्ने, रिफर्म गर्ने भने अहिले ल्याऊ नानीलाई छोडेर। तिम्रो भनाइ हुन्छ, मेरो भनाइ होइन, तिम्रो भनाइ हुन्छ। अनि के भन्दै थियो, 20-30 हजार कर्मचारीहरू चाहिँ छोडेर आउनु अरे। आम्मा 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 आम्मा, 20-30 कर्मचारीहरू चाहिँ हजार कर्मचारी उसलाई सघाउनु चाहिँ एकदम भिक्टिमाइज भए होस् अरे। तर आज कर्मचारीलाई वर्तमान सरकारले कति माया गरेको छ। पूर्व सरकारमा रोकेर राखेको प्रमोसन आज भटाभट हुँदैछ। आज हाम्रो सरकारमा कतिवटा कर्मचारीले त 3टा प्रमोसन पाए, तिनटा अन्डर सेक्रेटरी थियो, डिप्टी भयो, जोइन्ट पनि भयो, अनि अहिले त तपाईँको एडिसनल पनि भयो। हाम्रो पुलिस दाजुभाइले 2टा प्रमोसन पाए। पहिला हलदारको हलदारमै सरकार आएर एएसआई बनायो, हिजोसित एसआई पनि भयो। आमामाम, अहिले हेर्नुहोस् त, तपाईँको कुनै पनि बजारमा तपाईँले बिल्डिङ माथिबाट ढुङ्गा हिर्काउनु, बिल्डिङ माथिबाट ढुङ्गा हिर्काउनु तारामै लाग्छ ठ्याक्कै। अनि मेरो है त्यो एसआई हुनेहरू कम्ती चाहिँ बिचरा उत्साहित थिएन, तर त्यति बेला पुरा तपाईँको उत्यो थियो, सुन्नुहोस् है, पुरा धुम्मा थियो, चिसो थियो। चिसोमा उर्दीमा त लगाएर हिँड्दा त भएन, ज्याकेट त लाउनै पर्यो। के भन्दै थियो अरे, यो कहिले घाम लाग्ने नि उर्दीमा तारा दुईटा लगाएर हिँड्ने भन्दै थियो। हामीले त्यति माया गरेको छ कर्मचारीलाई, प्रमोसन दिएको दिएकै छ भनेदेखि कर्मचारी आउँछ होला 2028मा, उल्टाबाट आउँछ होला, आउँछ पक्का, उल्टाबाट आउँछ। सुन्नुहोस् है, आज हामीले कुनै पनि कर्मचारीलाई बनाएको छैनौँ, हामीले बोलाएनौँ, तर होइन हामीलाई माया गर्ने सरकारको स्थापना दिवस हो, होइन हामीलाई काममा लगाउने सरकारको स्थापना दिवस हो। यही पार्टीले गर्दा नोकरी पायो, हाम्रो चुला जल्यो, हाम्रो प्रमोसन भयो भनेर उहाँहरूले लिभ, क्याजुअल लिभ लिएर आएको कर्मचारी छ, पक्का छ। अब त्यस्तो छ। अनि आज तपाईँको के भन्छ, अस्ति कुरा गरे अप्ठ्यारो परे नेसनल एजुकेसन पोलिसीको कुरा गर्दै थियो, तर नेसनल एजुकेसन पोलिसीले कहिले पनि कुरा गरेको छैन। नेसनल एजुकेसन पोलिसीले चाहिँ कुरा गर्छ कलेजको, तर तिमीले त स्कुल नै ड्रप गरेर आइज भनेको थियो नि त। नेसनल एजुकेसन पोलिसी त स्कुल ड्रप गरेर तिमी जहाँ जाऊ भन्, कलेजमा पो इन्ट्री एक्जेस्ट छ भनेको त अलिक पढ्नुपर्छ। यो त्यो बजेटको कुरा पनि पढ्नु अनि यो पनि पढ्नु। अनि आज यो कुरा छ। अनि आज तपाईँको थाहा छ, तपाईँले हाम्रो क्रान्ति भनेको त विद्यार्थी नानीहरूको उज्जवल भविष्यको क्रान्ति हो। अनि उज्जवल भविष्यको निम्ति हामी लड्ने हो। र आजसम्म हामीले विभिन्न माध्यमबाट आज विद्यार्थीहरूको लागि मात्रै सुन्नुहोस्, आज कान थापेर सुन्नु, अनि प्रत्येक त्यो बिमारीहरूलाई गएर सोध्नु, ए त्यो विद्यार्थी नानीहरूलाई सोध्नु, गएर पर योक्सम तासिङको कोसोङमित लेप्चा बहिनीलाई सोध्नु, उनलाई विदेश पढ्नुको लागि 50 लाख रुपियाँ सरकारले दिएर पठाए। आज नरबहादुर भण्डारी फेलोसिप स्किममा पढ्नेलाई सोध्नु, विदेशमा गएर उनीहरूले विदेशमा पढ्न पाउँदैछ आज। अनि यही स्किममा हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मन्त्र भनेको, नीति भनेको विद्यार्थीको भविष्य बनाउनु हो, बिगार्नु होइन। त्यसले गर्दा अहिलेसम्म चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किममा हामीले जम्मा 26 करोड 99 लाख 37,390 रुपियाँ हामीले खर्च गरेका छौँ। अनि डाक्टर पढ्ने, इन्जिनियर पढ्ने, पाइलट पढ्ने आज हाम्रो नानी, गरिबको नानीहरूले पनि मौका पाएको छ। मलाई खुसी लाग्छ त्यति बेला मेरो आँसु खस्छ जति बेला एउटा गरिबको नानीले हिजो अस्ति भर्खरै हामी सरकारमा आएर नै एकजना मियङको बहिनी छुनु राई हामीले नै पाइलट पढ्नु पठाएको, हामीले नै पहिलाको सरकारमै उसले सकेको पढेर उसको एकदमै ब्रिलियन्ट स्टुडेन्ट। अनि बाउले 3 पल्ट लगेर गएको पूर्व मुख्यमन्त्रीकोमा 2019 भन्दा अगाडि, 2 पल्ट भेट्दै भेटेन, 3 पल्ट भेट्दाखेरि चाहिँ 20,000 दिएर पठाए अरे। 20,000ले पाइलट हुन्छ? त्यति बेला रिफर्म्सको कुरा गर्नेले त यो मुद्दा उठाउनु पर्ने थियो त, होइन पाइलट चाहिँ 20,000ले हुँदैन भन्नुपर्ने। जब हामी सरकारमा आयौँ त्यति बेला छुनु अनि उसको बाउ मेरोमा आएर भन्यो, मेरो नानी चाहिँ पाइलट पढ्नको निम्ति पुरा इच्छुक छ सर, हाम्रो स्थिति यस्तो छ, हामी त गरिब हौ, म त लाइनम्यान हो, मल्लीमा लाइनम्यान छ उसको बाउ, तर मियङको सक्दैन। मैले नानीलाई सोधेँ, तिमी के पढ्ने? पाइलट। पक्का तिम्रो इरादा छ? पक्का इरादा छ। लो तिमीलाई पढाउने हाम्रो जिम्मा, पढ, तिमीलाई पढाउने हाम्रो जिम्मा भनेर मैले उसलाई दिएपछि ऊ पढ्न गए। हिजो अस्ति भर्खरै सबै पाइलट ट्रेनिङ सकेर जम्मै खर्च जति लाग्छ 70 लाख रुपियाँ खर्च लाग्यो उसलाई पढाउँदा, 70 ल्याक्स। गरिबले त बारी बेच्दा पनि पुग्दैन, 70 लाख लाग्यो। सबै गरेर उसले जब सकेपछि मलाई वाट्सएपमा फोन गर्यो, सर मैले तपाईँको कारणले गर्दा, तपाईँको सरकारको कारणले गर्दा, एसकेएम पार्टीको कारणले गर्दा मैले पाइलट पढेर मैले लाइसेन्स पाएँ, म अब है तपाईँलाई भेट्नु मेरो परिवारको साथमा आउँछु भन्दाखेरि म रोएँ। एउटा गरिबको नानीको सपना साकार भयो। त्यस्तै प्रकार एकजना प्रतीक्षा राई माली गर्छ फरेस्ट डिपार्टमेन्टमा, 32 नम्बरमा सोध्नुहोस् गएर, अहिले गर्दा अन्जना अधिकारी सोध्नुहोस्। आज जब 9 जना गरिबको नानीहरूले पाइलट पढ्दैछ सिक्किमको चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किममा, आज त्यो पाइलट भयो भने सिक्किमको गर्व लाग्छ। आज त्यति बेला पाइलट पढ्छु भन्दाखेरि वकालत किन गरेन रिफर्म्सको कुरा गर्नेले आज। त्यसले गर्दा आज गरिबको नानीहरू त्यसो। आज म यसै निर्वाचन क्षेत्रको कुरा गर्छु। अब हामीले पार्टी छुट्याउँछु भन्छ, तर हामी बिमारीमा, हामी पढाइमा, नानीहरू गरिबलाई हाम्रो कुनै पनि पार्टी छुट्याउँदैनौँ। हामी गरिबको कुनै पार्टी हुँदैन, धर्म हुँदैन, कुनै केही हुँदैन, गरिब हो। त्यसले गर्दा तपाईँलाई थाहा छ, तपाईँको यसै निर्वाचन क्षेत्रको महिमा रानी प्रधान आज सायद उसको आमा यहाँ स्टेजमा पनि आउनु भएको छ, सोध्नुहोस् उहाँलाई। 2024मा उहाँले कहाँ सघायो? उसलाई मेडिकल पढाउने पैसा जम्मै 99 लाख चाहिँ हामीले पेमेन्ट गर्यौँ। भन्नुहोस्, गरिब, उसको आमा पिडब्ल्यूमा सुपरभाइजर गर्छ, सुन्नुहोस् है, त्यो छ। अनि त्यस्तै प्रकारले आज जति पनि यस्तो खालके दिग्भ्रमित बयानहरू अनि तपाईँको विद्यार्थीको भविष्य है मा खेलवाड गरेर राजनीतिक जुवा खेल्न खोज्दैछ, यो सबै जति पनि छ है, यो सबै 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 कुरा उसको बयानहरू चाहिँ जम्मै फ्रस्ट्रेसन हो, फ्रस्ट्रेसन। अब हिजोसम्म फ्रस्ट्रेसन थियो, अब चाहिँ झन् डिप्रेसनमा गयो। आजदेखि उता त डिप्रेसनमा गयो लु, पक्का हो कि होइन? हिजोसम्म फ्रस्ट्रेसन, आजदेखि डिप्रेसन। दाँत त झरेको झरेकै छ। अनि तपाईँको आत्तिएर फ्रस्ट्रेसनमा के भन्यो भने विद्यार्थी नानीहरूलाई बोलाएर ड्रप गर्नु भनेर अनि के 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 भन्छ भन्छ, सुन्नुहोस् है कुरा। अनि अहिले के गर्दैछ, सिस्टमको कुरा गर्छ, सिस्टम छैन है। तर 25 वर्षमा चाहिँ किन सिस्टम थिएन? लु म कुरा गर्छु, सिस्टम छैन, कुनै के सिस्टम छैन भन्छ। अनि 25 वर्षसम्म बिमारीलाई सहयोग गर्ने किन सिस्टम थिएन? बिमारीको गरिबहरूको किडनी ट्रान्सप्लान्ट गर्ने किन सिस्टम थिएन? बिमारीको लिभर ट्रान्सप्लान्ट गर्ने किन सिस्टम थिएन? अनि लङ्स ट्रान्सप्लान्ट गर्ने सिस्टम किन थिएन? यो प्रश्न गर्छु। अनि 25 वर्षसम्म अस्थायी कर्मचारीलाई स्थायी, यानि एमआर, एडक अनि है तपाईँको प्रोजेक्टमा कन्ट्र्याक्टमा काम गर्नेलाई रेगुलर गर्ने किन सिस्टम थिएन? भन्नुहोस् है, यो भन्छु। अनि 25 वर्षसम्म है विद्यार्थी नानीहरूलाई पाइलट पढाउने किन सिस्टम थिएन? डाक्टर बनाउने किन सिस्टम थिएन? खालि त्यति बेला के सिस्टम थियो? आफ्नो गोजी भर्ने सिस्टम थियो, सिस्टम थियो गोजी भर्ने। त्यसैले गर्दा त्यति बेलाको सिस्टममा परेर एमपिसिएस मल्लीको पनि गोजी भर्ने सिस्टम थियो र गोजी भरेको हो। अनि हामीले सिस्टम मात्रै बनाएनौँ, हामीले एसकेएम पार्टीले सिस्टम मात्रै बनाएन, तर एसकेएम पार्टी सरकारमा आएपछि असम्भवलाई सम्भव बनायो, असम्भवलाई असम्भवलाई सम्भव बनायौँ हामी।